भक्ताको हालत त्यस्तो रहेछ, 8 करोडको धन्दा गर्दा रहेछन्।
एउटा कुरो उसले 50 लाख भन्यो नि, यो एङ्गलबाट नि मिलाउन मिल्छ।
के के नाम गरे दुईटी आइमा, यी मेरा परिवार हुन्, हाम्रो परिवार हो भन्छन्। अब त्यही पीडाले उनी मरे र कमान सिंह यही कारणले मरे।
उसले 50 लाख भन्यो नि, यो एङ्गलबाट नि मिलाउन मिल्छ।
उनको सायद सुइसाइड नोट पनि छ भन्ने सुन्छु म। त्यो त हत्याको दुर्सान भन्दा पो लाग्नुपर्छ त नारायणकाजीलाई।
तपाईँले अर्को कुरो है साढे अनि
यिनी ढोङ्गी, अब यो मात्रै काण्ड निस्क्यो, अरू धेरै काण्ड निस्किने बाँकी छैन यिनीहरूका, निस्किँदै
तपाईँ त्यसरी हेर्नुहुन्न मेरो
अरू केही होइन,
जान्छन्।
30% र 70%को होइन, पर्सेन्टको होइन, त्यो 70% उनी अन्धकार राखेको गरी काम गर्न दिनुहोस् न, उसको बेलामा उसलाई दिनुहोस्
कमान सिंहकी श्रीमती र उनकी पिए यिनका परिवार कसरी भए, त्यहाँ त ठुलो प्रश्न आयो। र नेपालको कम्युनिस्ट पार्टीलाई भारतको
किन
के
पोल्टामा लगेर हाल्ने यिनै नारायणकाजी हुन्
म चाहिँ ब्याज तिरेर बसेँ।
त्यो तपाईँले अहिले चाहिँ
र करप्ट बनाउने। अर्काकी श्रीमतीलाई मेरो परिवार भन्छन्, त्यो चाहिँ के अर्थ लाग्छ
अब यसो गर्नुहोस्, अब लामो कुरा
यो ब्याङ्कमा हामीले तिर्दिने हो भने त 2 करोड 50 लाख मध्ये 2 करोड तिर्यो, 50 लाख पो दिन्छ नि त।
थाहा छैन मलाई, उनीहरूले बुझ्नु। अब मार्क्समा के लेखेको छ, लेनिनले के भनेको छ, भारतीय बन्दुक ल्याएर नेपाली मारे, त्यसलाई यो अर्काकी आइमाई साथमा यो हिँड्ने र त्यो अर्का पैसा खानु त यो कान्छे भन्दा अकेलो, यो ठुलो अपराधै होइन यिनीहरूका लागि त।
अब हामी
प्रचण्डको रक्षा कसले गर्ने, प्रचण्डलाई कसले रक्षा गर्ने?
नारायणकाजी
नारायणकाजीको 17,000 मान्छे मार्दा त प्रचण्डसँग सधैँ थिए नि। योभन्दा ठुलो सङ्गीन आरोप के हुनसक्छ?
होइन।
अब तिनका त यिनी चेला भिडियो खेल्दा यिनको दुरुपयोग गरे भन्ने कुरो त्यसैले खिचायो नि भिडियो त, त्यो कमान सिंहले खिचायो हो। कमान सिंहलाई फेरि राजदूत उनले आफैले बनाएका हुन्। कृष्णबहादुरको कुरो पनि देखियो, अरू धेरैको कुरा खुल्दै जाँदैन। हाम्रा उसले भन्छन् नि, हाम्रो सुरेन्द्र केसीले, यिनीहरूका गर्लफ्रेन्ड त अहिले निस्केकै छैन, निस्किनै बाँकी छ। ती दुईवटा महिलाको त 8 करोड कहाँ भयो? कमान सिंहको कहाँ आयो, कहाँबाट आयो, कुन जग्गा बेचेर दिए कि कहाँबाट पैसा? पहिलो 8 करोडको स्रोत खोज्नु पऱ्यो। महिला परिवार बनाउँदा रहेछन्, उसले त बजारमा दुध किनेर खान पल्किएको छ नि, त्यसले घरमा गाई चाहिँ पाल्दैन। तपाईँको यीभन्दा पतित जात भन्नुहोस् न, अर्को कोही हुनै सक्दैन। यिनीहरूका लागि त यो सदाचार हो। कस्ता मान्छेलाई हामी नेपालीले विश्वास गर्दा रहेछौँ? यो कुन लोकतन्त्र आयो, कुन गणतन्त्र आयो त्यो थाहा छैन। योभन्दा चाहिँ त्यो देशको बेइज्जत दुईटी आइमाईको कुरो त्यहाँ गरे होइनन्। छोडिदेऊ न त छोडिदेऊ। उसले के भन्छ, मैले ब्याज तिर्ने, त्यो उनको ड्युटी हो। अब त्यो बिहे गर्दा त एउटासँग मात्रै सन्त हुनु पऱ्यो, यहाँ त छानी छानी हुँदो रहेछन्। अनि सन्त भने भयो भने परिवारै छैन, दुईजनालाई उनले डिक्लेयर गर्छन्। त्योभन्दा त यो धेरै सानो छ। यी चाहिँ मोज गर्ने कुरो डिल गर्छन् 8-8 करोडको।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता तथा नागरिक आन्दोलन समितिका संयोजक बालकृष्ण नेउपानेसँग कुराकानी गर्न गइरहेको छु। बालकृष्ण सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेकपामा एकपछि अर्को टप नेताहरूमा नैतिक प्रश्नहरू आइराखेका छन्। यही बेला एकजना सहयात्री आफ्नै नेताको श्रीमतीसँग नाजायज सम्बन्ध पनि राखेको र 8 करोड पैसा पनि हिनामिना गरिदिएको भनेर नारायणकाजी, यो कतिको षड्यन्त्र हो, तपाईँले कसरी हेर्नुभयो यो बताइदिनुहोस् त बालकृष्ण सर, के भएको हो यिनीहरूको?
यो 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 के हो, यो के हो भने यिनका मालिक पुष्पकमल दाहाल र यिनका अर्का मालिक खड्ग ओली। खड्ग ओलीले पुष्पकमल दाहाललाई लागेको सङ्गीन आरोप, पुष्पकमल दाहाललाई खड्ग ओलीले लागेको सङ्गीन आरोप, त्योभन्दा त यो धेरै सानो छ। र नेकपाभित्र यो कस्तो हो भने अपराधिक जत्था हो यो। हिजो 17,000 मान्छे मारो, हिजो चाहिँ तपाईँको 50,000 मान्छेलाई घरबारविहीन बनाए, 50,000 मान्छे अपाङ्ग भए, ठुल्ठुला सपना बाँडेर ती अहिले सपना पाउने मान्छे चाहिँ तरकारी खेती गरेर अरबको तातो घाममा जीवन गुजारा गरिरहेका छन्। यी चाहिँ मोज गर्ने, यिनीहरूको न नैतिकता छ, न यो देशप्रति जिम्मेवार छन्। यी भारतप्रति चाहिँ तपाईँको भक्ति गरेर आएर भारतका बन्दुक ल्याएर नेपाली मारेर भारतले सत्तामा चढाइदिएका। र यिनीहरूलाई के थाहा छ भने लुट्न यतिखेरै पर्छ है, यो नेपाली जनताले हामीलाई धेरै लुट्न दिँदैनन् भनेर लुट्न दिने। र अब यो मात्रै काण्ड निस्क्यो, अरू धेरै काण्ड निस्किने बाँकी छैन यिनीहरूका, निस्किँदै जान्छन्। 55 जोडी त संसदमा लोग्ने स्वास्नी छन्। कमान सिंहकी श्रीमती र उनकी पिए यिनका परिवार कसरी भए? त्यहाँ त ठुलो प्रश्न आयो। तपाईँ कोही महिलासित सडकमा हिँडिराखेको बेला उहाँ मेरो परिवार भनेपछि के अर्थ लाग्छ? र कमान सिंह यही कारणले मरे, उनको सायद सुइसाइड नोट पनि छ भन्ने सुन्छु म। त्यो त हत्याको दुर्सान भन्दा पो लाग्नुपर्छ त नारायणकाजीलाई। यिनी ढोङ्गी प्रतिनिधि सभामा हार्ने, राष्ट्रिय सभामा जाने, अनि ढोङ्गी चाहिँ अहिले राजा वीरेन्द्रको घरभन्दा यिनको डेरा धेरै उन्नत किसिमको छ, त्यही भिडियोमा हेर्दा पनि। अनि यिनी ढोङ्गी चाहिँ के गर्छन् भने तपाईँको सफा टेम्पो र बस चढेको भनेर फोटो खिचाउँछन्, कुरो डिल गर्छन् 8-8 करोडको।
संविधान सभामा के अरे राष्ट्रिय सभामा गएर तलब सुविधा लिनु भन्छ।
तलब त त्यो एक पैसा तलब यिनले दिएका छन्, जम्मै तलब खाइरहेका छन्, खालि जनतालाई ढाँटे मात्रै।
त्यो तलब अटोमेटिक ब्याङ्कको खातामा जान्छ। यिनले मुखले चाहिँ कुनै एउटाले पनि बुझाएको छैन। यो भन्नुहोस् न, रामनारायण बिडालीले भनेकै छ नि, तलब छोडे यो कोरोनालाई दिएँ, दसैँ भत्ता दिएँ भन्ने एउटाले पनि छोडेको छैन। त्यो त उसैले तपाईँको यो रामनारायण बिडारी उनीहरूकै हो नि, यो त सापको खुट्टा त सापैले देख्छ नि। यिनीहरूले राम्रो के काम गरिदिए भने नेपालमा कम्युनिस्ट भन्नेलाई चाहिँ यिनीहरूले सिद्ध्याए।
होइन, एउटा नारायण काजी भन्ने यो जो पात्र हुनुहुन्छ उहाँलाई एउटा आदर्शवान, विवाह नगरेको, समग्र राजनीतिक जीवनमा आफ्नो समय ऊर्जाशील समय व्यतीत गरेको त्यागी नेता, सन्त नेता, भ्रष्टाचार नगर्ने, सम्पत्ति कमाउनतिर नलाग्ने, घर स्वास्नी छोराछोरी नजोडेको बडा ठुलो त्यागी सन्त नेता हो कम्युनिस्ट आन्दोलनको भनेर व्याख्या गरिराखेको मान्छे भित्र त यो रहेछ स्थिति।
अब यो कस्तो भने त
अब यी कस्ता मानिस हुन्? तपाईँले नारायण काजी श्रेष्ठलाई कसरी चिन्नुहुन्छ यो बताइदिनु।
अब यी नारायण काजी भनेको यी ढोँगी हुन् र नेपालको कम्युनिस्ट पार्टीलाई भारतको पोल्टामा लगेर हाल्ने यिनै नारायण काजी हुन् र करप्ट बनाउने। यिनको चाहिँ अरू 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 महिलासँगको सम्बन्ध देखिँदैन। अब यिनी चाहिँ एकदम सन्त नेता। अब त्यो बिहे गर्दा त एउटासँग मात्रै सन्त हुनु पऱ्यो, यहाँ त छानी छानी हुँदो रहेछन्। अनि सन्त हुने भयो भने परिवारै छ, दुईजनालाई उनले डिक्लेयर गर्छन्। र अघि मैले भने यिनीहरूले राम्रो चाहिँ के गरे भने नेपालमा कम्युनिस्ट भनेको इमान्दार हुन्छ, दुःख पाएको हुन्छ, यसले गरिबको हित हेर्छ, राष्ट्रवादी हित हेर्छ, राष्ट्रवादी हुन्छ भन्दै नि। अब यो भ्रम चाहिँ नेपाली जनतालाई गयो। कम्युनिस्ट भनेको भ्रष्ट हो, अनैतिक हो, चरित्रहीन मान्छे हो, ढोँगी हो, नाटक एउटा गर्छन्, यी कम्बल ओढेर घिउ खाने मान्छे हुन्। बसमा चाहिँ साझ एकदम टेम्पोमा हिँडे फोटो खिचाउँछन्, सामाजिक सञ्जालमा राख्छन्। यिनीहरूले 40 बुँदे माग राख्दा एउटा पुरा गरे जनतालाई झुक्यो नि
जस्तो म भ्रष्टाचार विरुद्ध केन्द्रित भएको हुनाले मेरो चरित्र हत्या गर्न खोजियो भनेर खुमलटार पुगे।
होइन। सबभन्दा सब ल ल सब
अब यो प्रमाण पुग्छ कि पुग्दैन? नारायण काजीलाई जुन अहिले भनिराखेका छन् मलाई आरोप लगाइएको हो भन्ने ढङ्गले उनी जो भनिराखेका छन्,
अनि यिनले बोलेका होइनन् त्यहाँ, त्यो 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 राजदूत त्यसलाई राखेका होइनन्, ती दुईटी आइमाईको कुरो त्यहाँ गरे होइनन्। छोडिदेऊ न त छोडिदेऊ। उसले के भन्छ, मैले ब्याज तिर्ने, त्यो उनको ड्युटी हो, उनीहरूको लेनदेन थियो, अदालतमा जान्थे। यिनीहरू त के जनअदालत चलाएका अहिले?
होइन, उनको त सम्पत्ति सबै अर्कातिर गएर ब्याज पनि कमान सिंहले तिर्नुपर्ने, ऋण पनि कमान सिंहलाई लाग्ने, पैसा चाहिँ नारायण काजी र ती महिलाले दुरुपयोग गरेको भन्ने विषयहरू आइराखेको छ।
अब त्यो महिलाले दुरुपयोग गर्ने, त्यो त त्यही भने नि। यो जम्मै कुरो हामीहरूले भनेका छौँ नि, नागरिक सरकार अनि नागरिक आयोग। अहिले म अख्तियारको प्रमुख भएको भए म यो छानबिन गरिहाल्थेँ, तर म छैन अख्तियारको प्रमुख। त्यसैले भने मैले हामीहरूले के भन्यौँ भने यो सिस्टम अब काम लागेन, यसका नेता पनि काम लागेनन्, यो व्यवस्था पनि काम लागेन, यसका ड्राइभर पनि ढोँगी मात्रै रहेछन्, भ्रष्टाचारका माहिर। खड्ग उसले चाहिँ बाबुरामले भने होइन, 17,000 मान्छे मार्दा त प्रचण्डसँग सधैँ थिए नि, क्यान्टोनमेन्टको पैसा खायो प्रचण्डले, एनसेलको पैसा खायो प्रचण्डले, भारतलाई बाट ल्याएका हतियार भारतमा लगेर बेच्छु सेनालाई भन्दै भनौ, योभन्दा ठुलो सङ्गीन आरोप के हुनसक्छ?
होइन, चेला एउटा तपाईँले आलोचना गर्ने कुरा एउटा भयो कि, तर अहिले पेचिलो विषय चाहिँ अब कृष्णबहादुर महराको यस्तै हकिकत भयो।
अब तिनका त यिनी चेला, यी जम्मै कम्युनिस्ट भने अघि मैले भने नि, यो कम्युनिस्ट भन्नेको यो फटाहा जात,
नारायण काजी जसरी मलाई चरित्र हत्या गर्न खोजियो भन्दैछन् नि, यो के, यो पनि ढोँगै हो उनको?
यो त ढोगै हो त,
तपाईँले देख्दा अब यस्तो अवस्थामा कस्तो कारवाही हुन्छ यिनमा?
चलित्रता भनिहाल्यो नि। अर्काकी श्रीमतीलाई मेरो परिवार भन्छन्, के के नाम गरे दुईटी आइमा, यी मेरा परिवार हुन्, हाम्रो परिवार हो भन्छन्। अब त्यही पीडाले उनी मरे,
होइन, उनले लेखेका पनि छन् यस्ता।
लेखेका पनि छन्। र उनी मर्ने निश्चित भएपछि चाहिँ के हो भने यो चाहिँ भिडियो अप्लिक भयो। त्यो भिडियो खेच्दा यिनको दुरुपयोग गरे भन्ने कुरो त्यसैले खिचायो नि भिडियो त, त्यो कमान सिंहले खिचायो हो। कमान सिंहलाई फेरि राजदूत उनले आफैले बनाएका हुन्। राजदूत यी कान्छी श्रीमती रहेछन् एकजना, केही हरिमाया कि के भन्ने, अनि उसलाई राजदूत पठाएर अनि यहाँ हरिमाया देवरेर नआइने बस्ने। यी के हुन् भने यी ढोँगी तपाईँको यीभन्दा पतित जात भन्नुहोस् न, अर्को कोही हुनै सक्दैन।
अब एउटा नारायण काजीलाई देखाएर सबैलाई अङ्कित गर्ने भन्ने विचार भन्दा पनि बालकृष्ण सर, यो अहिले जुन खालको स्थिति आयो नि नेकपामा, जुन खालको किचलो छ, यो किचलोको बिचमा फेरि यो विषय पनि सार्वजनिक हुँदा अब नेकपाका लिडरहरूलाई जो नेतृत्व गरिराखेका छन् पार्टीको, नारायणकाजी प्रवक्ता छन् आफै, अब उनलाई राजीनामाका कुराहरू पनि अहिले त्यहाँ उठेका छन् र उनले आफ्नो सुरक्षा खोज्दै खुमलटार पुगेको प्रचण्डसँग भन्ने कुरा छ।
होइन, धेरै देखाइयो नि त, देखाइयो नि। अब भन्नुहोस् न, अब खुमलटारको त के हो भने अहिले केही समय अघि
के प्रचण्डले अब नारायणकाजीको रक्षा गर्न सक्छन्?
अब उनी जानु न, अब उनलाई रक्षा कसले गरिदियोस् थाहा छैन। अब यो त के हो भने जोगीका घरमा सन्यासी गए जस्तो भयो। प्रचण्डको रक्षा कसले गर्ने, प्रचण्डलाई कसले रक्षा गर्ने?
नारायणकाजी
नारायणकाजीको। त्यसैले यो त के हो भन्दाखेरि यी करप्ट जात हो नि, भन्नुहोस् न। धेरै सिलसिलेबार आयो कृष्णबहादुर महरा महान क्रान्तिकारी, यी तपाईँको चाहिँ केबी रोकाले भनेका छन् क्रिस्चियन ल्याउने र म गएर अमेरिकाको क्रिस्चियनसँग लाइन जोडिदिएर माओवादीलाई सेफ ल्यान्डिङ गराउने मान्छे म हो। मेरा साथमा कृष्णबहादुर महरा हिँड्थे, कृष्णबहादुरको कुरो पनि देखियो। अरू धेरैको कुरा खुल्दै जाँदैन हाम्रा, उसले भन्छन् नि हाम्रो सुरेन्द्र केसीले, यिनीहरूका गर्लफ्रेन्ड त अहिले निस्केकै छैन, निस्किनै बाँकी छ उनले भन्छन्। सार्वजनिक रूपमा उनको कटु आलोचना छ, उनी फेरि आफू कम्युनिस्टै हुन्छ भन्छन्। अब कम्युनिस्टको खुट्टा त कम्युनिस्टले नै देखाएको हुन्छ यिनीहरूको तथा नाम। अघि मैले भने एउटा चाहिँ राम्रो के गरिदिएँ भने नेपालमा कम्युनिस्ट भन्ने चिज चाहिँ फटाजात हो, यो भ्रष्ट हो, यो अनैतिक हो, देखियो। तर मलाई चाहिँ के लाग्छ भने जसले तपाईँको ह्यासिसै खाइसक्यो त्यसका लागि यो चुरोट खानु त तपाईँको लागु औषधि नै भएन नि। जसले 17,000 मान्छे मारो, नेपालका को राजकीय सत्ता भारतको एम्बेसीमा लगेर बुझाए, भारतीय बन्दुक ल्याएर नेपाली मारे, त्यसलाई यो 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 अर्काकी आइमाई साथमा यो हिँड्ने र त्यो अर्का पैसा खानु त यो कान्छे मलाई अकेलो, यो ठुलो अपराधै होइन यिनीहरूका लागि त। यिनीहरूका लागि त यो सदाचार हो। तर नेपाली जनताले चाहिँ अब थाहा पाए नेपालका कम्युनिस्टको अनुहार कस्तो रहेछ, कस्ता मान्छेलाई हामी नेपालीले विश्वास गर्दा रहेछौँ। त्यसैले एउटा यो भूमिगत भन्छ नि छोपेको चिज, समोसा मोमो अनि कम्युनिस्टमा छोपेको चिज, मोमोमा जेको मासु हालिदिए पनि मोमो भइगयो नि। पुष्पकमल दाहालको घरधनीबाट, पुष्पकमल दाहालको सुमार्गीबाट त्यो विदेशमा राखेको अहिले राष्ट्र ब्याङ्कले पक्रिया पैसा छ नि
होइन बालकृष्ण सर, एकदमै ठुलो मानसिक तनाव, आर्थिक तनाव र एउटा स्वाभिमानको विषयमा पनि निकै ठुलो विक्षिप्तता कमान सिंहले भोगेका थिए भन्ने कुरा उनको भिडियो र स्ट्याटसले पनि बताउँछ। 1 करोड 2 करोड 10,000 20,000 को कुरा होइन, 8 अरबको विषय त्यहाँ उल्लेख छ, 8 करोडको विषय त्यहाँ उल्लेख गरिएको छ होइन, 1-2 हजारको कुरा छैन।
8 करोडको। ऊ त भने नि त बाबुराम, यो कमान सिंहको कुरै छ भने बाबुरामले बुढी गण्डकीमा 3टा नेताले 3-3 करोड खाए भने कि बाबुराम सिल्ली हुनु पर्यो, यिनको मानसिक सन्तुलन गुमेको हुनु पर्यो।
अब
मानसिक सन्तुलन गुमेको हो भने किन सरकारी गाडी दिने, किन सरकारी पुलिस दिने, सेक्युरिटी दिएर राखेको छ नि। त्यो प्रधानमन्त्रीले, भूप प्रधानमन्त्रीले भने चाहिँ यहाँ देशमा अनुसन्धान हुँदैन। यिनीहरूले कस्तो बनायो भने बेविचार र बेतिथि गर्ने अनुसन्धान गर्ने निकायलाई प्यारालाइज गरिदिने। भ्रष्टाचारको बाहेक राज्यमा कुनै कारोबारै हुँदैन, बेतिथि बाहेक।
नारायणकाजीले ती महिलासँग जुन सम्बन्ध जोडे भन्ने अहिले आइराखेको छ चर्चा, कमान सिंहको त्यो सम्पत्ति हडप्नकै लागि हो भन्ने पनि तर्क वितर्कहरू उठेका छन्,
अब हुनसक्छ, अब के हो त्यो थाहा छैन, अब उनका परिवारले भन्लान्, अरू खुल्दै जाला। तर एउटा उनले त्यो भिडियोमा बोलेको कुरो के छ भने अर्काकी श्रीमतीलाई मेरो परिवार भन्छन्।
त्यस्तो पनि तर्क आइराखेको छ।
त्यो चाहिँ के अर्थ लाग्छ थाहा छैन मलाई, उनीहरूले बुझ्नु। अब मार्क्समा के लेखेको छ, लेनिनले के भनेको छ, सामन्तीवादी हो कि हो थाहा छैन, यो कुन लोकतन्त्र आयो कुन गणतन्त्र आयो त्यो थाहा छैन। उनले भनेको चाहिँ के भने दुईटै महिना र कमान सिंहलाई यो हाम्रो परिवारको हो यो भन्छन्। परिवारभित्रको भ्रष्टाचार रहेछ नि त। ती दुईवटा महिलाको त 8 करोड कहाँ भयो, कमान सिंहको कहाँ आयो, कहाँबाट आयो, कुन जग्गा बेचेर दिए कि कहाँबाट पैसा? पहिलो 8 करोडको स्रोत खोज्नु पऱ्यो, चाहे कमान सिंहको होस्, चाहे कमान सिंहकी कासिम श्रीमतीको होस्, चाहे उनकी पिएको होस्। ती दुईटै महिलालाई त यिनी विदेश भ्रमण जाँदा लिएर पनि जान्छन् अरे फेरि, त्यस्तो पनि सुनिराखेको छु, आइराखेको छ, त्यो पनि अनुसन्धान गर्नु पऱ्यो।
अहिले कमान सिंहले कति कुरा त लेखेर स्ट्याटस लेखेर खुलाइदिएका पनि छन्,
कुरा अब त्यो पनि अनुसन्धान गर्नु पऱ्यो, पासपोर्ट हेर्नु पऱ्यो, कुन कुन विदेशी जाँदाखेरि प्रतिनिधिमण्डलमा यिनीहरूले लिएका छन्। ढोगी कुरो गर्ने योभन्दा चाहिँ त्यो देशको बेइज्जत परराष्ट्र मन्त्री भएको नेपालको कम्युनिस्ट पार्टीको प्रवक्ता महान नेता, उसले जे भन्यो त्यही प्रवक्ता हुन्छ। वक्ताको हालत त्यस्तो रहेछ, 8 करोडको धन्दा गर्दा रहेछन्, महिला परिवार बनाउँदा रहेछन्। भनेपछि योभन्दा यो त पा हान्नु।
यता बिहे गर्दिनँ भन्छन्, फेरि बिहे गरेको छैन, सन्त नेता हुँ भन्छन्।
अनि सन्त नेता सजिलो छ त, सन्त नेता त भट्टराई पनि सन्त नेता त्यतै बस्थे, ऊ पनि सन्त नेता, तर सोधेछन् म अनम्यारिड चाहिँ हो के बिहा चाहिँ नगरेको तर अनम्यारिड चाहिँ होइन भनेछन्। यस्तै हो नि पनि। र अर्को यथार्थ के छ भने जसले त बजारमा दुध किनेर खान पल्किया छ नि त्यसले घरमा गाई चाहिँ पाल्दैन। अलग अलग गाईका दिनैपछि गाई फेरेर दुध खान पाएपछि किन एउटै गाईको दुध खाने? त्यस्ता रहेछन् यिनीहरू। अरू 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 भने नि अरू अनुसन्धान गर्नुपर्छ यिनको विषयमा।
बालकृष्ण सर, हामी यो अलिकति अहिले नारायण काजीको विषय आएको हुनाले अलिकति के हो त निष्ठावान चरित्रवान नेता भनिएका
र यो अब त आयोग बनाउनुपर्छ भन्दैछु म, आयोग
आयोग बनाएर यस्ता विषय छानबिन हुनु पर्यो भन्ने तपाईँको उठान।
छानबिन गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो।
अब यो एउटा अर्को नमुना हो, यो एउटा घटना नेकपाभित्रको एउटा नैतिक प्रश्न उठेको यो एउटा पेचिलो अर्को घटनाको विषय बनेको छ र आगामी दिनमा अब यसले कस्तो रिजल्ट निस्किन्छ, पार्टीले कति कसरी अगाडि नारायण काजीलाई बढाउँछ या नारायण काजीको भूमिका अब के हुन्छ, यी विषयहरू आगामी दिनमा हामी छलफल गर्नेछौँ, देखिनेछ। पछिल्लो समय जुन खालको राजनीतिक घटनाक्रमप्रति असन्तुष्ट जाहेर गर्दै तपाईँहरू नागरिक आन्दोलनमा हुनुहुन्थ्यो, 20 गते आन्दोलन पनि गर्नुभयो, त्योभन्दा अगाडि पनि धेरैवटा आन्दोलनहरू गर्नुभयो। अब तत्कालका कार्यक्रमहरू चाहिँ कसरी बन्दैछन् बालकृष्ण?
अब आज र हिजो भैरवामा कार्यक्रम थियो, वरिष्ठ अधिवक्ता सुरेन्द्रजीले दुईटै कार्यक्रममा सम्बोधन गर्नुभयो। भोलि सिराहामा छ। अब भोलि ललितपुरबाट यो स्विमिङ पुलबाट मोटरसाइकल र्याली छ। पर्सि आइतबार चाहिँ नुवाकोटमा म जाँदैछु, म पनि जान्छु नुवाकोटको सभामा। देशभरि आन्दोलित छ देश। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे। अहिले परिवर्तन कस्तो भएछ? कृष्णबहादुर महरा जस्तो भएछ, नारायणकाजी श्रेष्ठ जस्तो भएछ, बाबुरामले भने जस्ता प्रचण्ड जस्तो भएछ। अब नेपाली जनताले एक एकको हिसाब किताब खोज्छन् र कसैले याद नगरे हुन्छ, हरेकले बही खाता बुझाउनै पर्छ नेपाली जनतालाई। अब नेपाली जनतालाई बही खाता बुझाउन तयार हुनुहोस्। अब यो व्यवस्था रहँदैन, यी नेता रहँदैनन्, यिनीहरूको ठाउँ त जेल हो, जेल।
ठ्याक्कै यस्तै सन्दर्भमा तपाईँहरू जसरी पेचिलो ढङ्गले आन्दोलनमा अगाडि बढाउनु भएको छ, आन्दोलन गर्दै हुनुहुन्छ, फेरि नेपाली काङ्ग्रेसले पनि 29 गतेदेखि आन्दोलन गर्ने भन्ने घोषणा गरेको छ र व्यापक रूपमा आन्दोलनमा जाने काङ्ग्रेसको तयारी छ भन्ने सुनिन्छ। एक थरी मानिसहरू भन्दैछन् काङ्ग्रेस र यी स्वतन्त्र भनेर आन्दोलन गरिराखेका राजा चाहिन्छ, 47 साल चाहिन्छ भन्ने विचार राख्ने समूहलाई एउटै आन्दोलनमा जोडेर जाने प्रयत्नहरू पनि भइराखेका छन् र अरूको चाहना पनि त्यस्तै बन्दै गइराखेको छ भन्ने चर्चा पनि छ। बताइदिनुहोस् त, त्यस्तो हुँदैछ यहाँ?
यो चाहिँ के छ भने नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसले बीपीको फोटो सबभन्दा माथि राख्छन्, प्याडमा पनि छ, अफिसमा पनि छ।
तपाईँहरू र काङ्ग्रेस मिलेर जाँदै हुनुहुन्छ आन्दोलनमा?
उनको कार्यालय नै बीपी स्मृति भवन कि प्रति के छ। बीपीले के भने, सिद्धान्त त बीपीको अहिले पनि छ। बीपीले के भन्नु भने राजा रहेन भने यो देश रहँदैन है। तिनै राजाले उनलाई 15 वर्ष थुने, तर राजा र मेरो घाँटी जोडिएको छ भने प्रजातन्त्र पनि राजा भएन भने रहँदैन, देश पनि राजा भएन भने झन्, जुन कुरो 12-13 वर्ष अनुभवले देखायो। र काङ्ग्रेसले बीपीले छोडेको मार अहिले खाँदैछ, तर काङ्ग्रेस यस्तो पार्टी हो, यो लहरा पार्टी हो, यसलाई फल्नका लागि थाङ्रो चाहिन्छ। हिजो राजैका थाङ्रामा काङ्ग्रेसका ऊ चाहिँ तपाईँको यो काँक्रा फलेका थिए, लहरा थियो नि माथि थाङ्रो। राजाको थाङ्रो छोडेर कम्युनिस्टको थाङ्रामा काङ्ग्रेस गयो। कम्युनिस्टको थाङ्रामा पनि केही काङ्ग्रेसका काँक्रा फले, कम्युनिस्टले थाङ्राबाट निकालिदियो। अब अहिले नेपाली काङ्ग्रेस थाङ्रो खोज्दैछ। अब नेपाली काङ्ग्रेसका काँक्रा फल्ने हो भने फेरि राज संस्थाको थाङ्रामा यो जानुपर्छ। निकट निकट पुगिसकेका छ, यसको बाध्यता हो। त्यो झन् लहराले छ नि पर्सीका मुन्टा काँक्राका मुन्टाले तपाईँ यता थाङ्रो भन्नु पर्दैन, आफै खोजेर थाङ्रो चढ्छ। अब काङ्ग्रेस बीपीको सिद्धान्तमा जाँदैछ। बीपीको सिद्धान्तमा गएन भने काङ्ग्रेस समाप्त हुन्छ, काङ्ग्रेसको बिउ पनि भेटिँदैन।
अनि काङ्ग्रेसले थाङ्रो
र अहिलेको आन्दोलन चाहिँ उनीहरूको उद्देश्य के हो भने यो भ्रष्टाचार रूपी भाँडो चाहिँ यो फुटो भन्दै हामीहरूले भाँडो खान पाउँदैनौँ है। यस्ता यस्ता हरकत उनीहरूले पनि गरेका छन्, 40वटा उद्योग बेचेका छन्, काङ्ग्रेसका पनि ठुलो अपराधका ऊ छन्, त्यो निस्किन्छ एक दिन।
त्यो नागरिक आयोगले निकाल्छ, नागरिक सरकारले निकाल्छ। तर काङ्ग्रेस चाहिँ यो देशमा तपाईँको चाहिँ होइन इज्जत साथ बस्ने छ भने बीपीको मार्गमा अवश्य आउनुहोस्, नेपाली जनताले बरु क्षम्य गर्छन्। त्यो बीपीको मार्गमा गएनन् भने काङ्ग्रेसले दुःख पाउँछ। धेरै काङ्ग्रेसले हामीसित आउँछन्, हामीसित कम्युनिस्ट आएका छन् भन्नुहोस् न। अस्ति चितवनको चाहिँ जुलुसमा प्रचण्डका सबभन्दा नजिकका मान्छे झन्डा बोकेर हिँडे अरे, त्यो सामाजिक सञ्जालमा फोटै छापियो। खाना पाउने कम्युनिस्ट बाहेक जो इमान्दार कम्युनिस्ट छ नि, देशभक्त कम्युनिस्ट छ नि, जो भ्रष्टाचारको विरोधी कम्युनिस्ट छ नि, ती जम्मै हाम्रो आन्दोलनमा आउँछौँ। अब प्रश्न उठ्ला, तिमीहरूले नागरिक आन्दोलन किन भन्यौ? अहिलेसम्म पार्टीले र नेताले गरेको आन्दोलनले नेपाली जनताले धोका पाए। 7 सालमा पार्टीले गरेको आन्दोलन थियो, धोका भयो, कोसी गयो। अनि तपाईँको 46 सालको आन्दोलन पार्टीले गरेको थियो, टनकपुर गयो। 62-63 सालको आन्दोलन पार्टीले गरेको थियो, प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राजदूतलाई दियौँ। त्यसैले अब पार्टीबाट गरिएको आन्दोलन धोका भएको कारणले यिनीहरू चाहिँ ओधारा कोठामा त्यो मोमो बनाए जस्तो, त्यो मटन मोमो भन्छन्, हाल्दा रहेछ नि कुकुरको मासु। अब नेपाली जनताले नागरिकले आन्दोलन गर्नुपर्छ। संसारमा नागरिकले आन्दोलन गरेका छन्, नागरिकले गरेको आन्दोलन चाहिँ देशको अहितमा हुँदैन। किन भन्दाखेरि सडकबाटै नागरिकले नेता निकाल्छन्, त्यसले काला कोठामा गएर सम्झौता गर्दैन। त्यसैले अबको विकल्प भनेको यो देश राख्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने र साउँदिलो छरितो यिनीहरूका जम्मै तपाईँको चाहिँ केटी साथी र चाहिँ केटा साथीलाई राख्नका लागि 8-8वटा हामीहरूले राष्ट्रपति बनायौँ, 8वटा प्रधानमन्त्री बनायौँ जसलाई भाग पुर्याउने, 8वटा सभामुख बनायौँ, 884 यहाँ लोग्ने केन्द्रमा छ, स्वास्नी प्रदेशमा छ, स्वास्नी प्रदेशमा छ, लोग्ने केन्द्र चाहिँ लोग्ने प्रदेशमा छ, यहाँ केन्द्रमा छ। 5 नम्बर कि कति हो एकजना पोखरेल, ऊ उहाँ मुख्यमन्त्री छ, यहाँ संसद छन्। लोग्नेले पनि लुट्ने, स्वास्नीले पनि लुट्ने। विरोध खतिवडा यहाँ केन्द्रमा छन्, स्वास्नी प्रदेशमा छन्। यस्तो शासन चल्छ। त्यसैले अबको विकल्प भनेको संसदको निर्णय मान्ने राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 10 जना मन्त्री, 100 देखि 120 मा संसद सदस्य, संसद सदस्य मन्त्री हुन नपाउने र पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन गर्ने नागरिक आयोग। त्यति भएपछि यो देशको समस्या समाधान हुन्छ। साँचो राम्रो बनाउनु हो भने यो क्यामेरा तपाईँको राम्रो छ भने जसले खिचे पनि राम्रै निकाल्छ। क्यामेरा खराब छ भने जसले खिचे पनि खराबै फोटो निस्किन्छ। यो क्यामेराले फोटो पनि खिच्दैन, यो क्यामेराले तपाईँको रेकर्ड पनि गर्दैन भने यो क्यामेरा किन राख्ने? यस्तै कमान सिंहका जस्ता कुराका लागि राख्ने, नारायणकाजीका के अरे यो तपाईँको चाहिँ यो गोकुल बास्कोटाका जतिका कुराका लागि राख्ने, पुष्पकमल दाहालले खड्ग ओलीलाई भनेका अभियोग योभन्दा कम सङ्गिन्छन्। खड्ग ओलीले पुष्पकमललाई भएको अभियोग कुन समय छानबिन हुन नपर्ने? यी तिनटै कुरालाई एउटा बृहत अधिकार सम्पन्न आयोग बनाउनुपर्छ। प्रचण्डले खड्ग ओलीलाई भनेका कुरा, खड्ग ओलीले प्रचण्डलाई भनेका कुरा, कमान सिंहले यिनलाई भनेका कुरा होइन भनेदेखि त यिनीहरूको अदालत यी महरा छन् नि, यी महराको पनि अदालत उनीहरूकै कामरेड छिरिसकेका छन्। यो पनि पछि मिला छन् त महिलालाई, त्यो मिलाउँदा निकै पैसा गएको छ भन्ने सुन्छु कृष्णबहादुरको। त्यही पिरले उनकी स्वास्नी पनि मरिन्। अहिले यता कमन सिंह मरे, उता उनकी स्वास्नी मरिन्। यिनको त यिनकी पनि स्वास्नी मर्थेन होला, यिनी चाहिँ त्यो बिहे नै नगरेर बसिआएर छन्। यिनलाई लोकतन्त्र आएकै रहेछ। त्यसैले के हो भने यो चाहिँ के हो भने अनैतिक र भ्रष्टको जत्था हो यो। भ्रष्ट र तपाईँको यो देशद्रोहीको जत्था हो भन्नुहोस् न। नागरिकता बाँडेर विदेशीलाई नागरिकता दिएर सत्तामा आउने यस्ता पनि देशद्रोही हुन सक्छन्।
अनि तपाईँले एउटा सङ्गीन आरोप पनि तपाईँले सँगसँगै लाउनुभयो, प्रचण्ड र यो सिङ्गो माओवादी आन्दोलनलाई भारतका पोल्टामा हाल्ने कामै नारायण काजी र बाबुरामले गरेका हुन् भन्ने तपाईँले बडा पेचिलो विषय उठान गरिदिनु भयो बालकृष्ण सर।
नारायण गाजीले र बाबुरामले गरे।
अलिकति यसको पृष्ठभूमि बताइदिनु न, कसरी तपाईँले यो
पृष्ठभूमि त प्रयोगशाला नामको किताब। पहिले पुष्पकमल दाहाल देशभक्त थिए, म राजासित कुरो गर्छु भन्थे। यिनै नारायणकाजी र बाबुरामका बलमा यिनी भारततिर गए। यो कुरो त भोलि छानबिन गर्दा खुल्छ।
भनेपछि नारायणकाजी समग्र भारतको।
र भारतकै भूमिकावाला हुन्, नेपालका कम्युनिस्ट जति जम्मै भारतीय हुन्, त्यसमध्ये पनि नारायणकाजी। यो कुरो त प्रणब मुखर्जीले लेखेका किताबबाट देखिन्छ, रको हाकिमले लेखेका किताबबाट देखिन्छ। 46 सालमा त रको हाकिमले लेखेका किताब 46 सालको आन्दोलन गर्ने निर्णय पहिले रले गरो भन्दो रहेछ। यिनका जम्मै रका एजेन्ट हुन्। त्यो त जनरल बक्सीले भनिसक्यो, नेपालका कम्युनिस्ट जम्मै हामीले पालन गऱ्यौँ, पोषण गऱ्यौँ, हुर्काएर लगाएर सत्तामा राखिदियौँ। यी कसका एजेन्ट हुन्? अब नेपाली जनतालाई मन्जुर छ भारतीय एजेन्ट ल्याएर सत्तामा राख्ने? होइन भने आउनुहोस् सडकमा। अब नेपाल जोगाउने कसैकोसँग हैसियत छ भने त्यो नेपाली जनतासँग मात्रै छ।
धन्यवाद बालकृष्ण सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ। पछिल्ला ज्वलन्त घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी पनि गऱ्यौँ र सबैले आशा भरोसा विश्वास गरेका भ्रममा बाँचेका नेपालीहरू, नारायणकाजीको चरित्रबाट आम जुन भ्रममा बाँचेका मानिसहरू थिए उनीहरूले आज जिब्रो टोक्ने स्थिति आएको छ। यी विषयलाई पनि हामीले केन्द्रित गरेर छलफल गरेका छौँ। समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।